आज मेरो किचनमा बन्दैछ लोकल कुखुराको मासुको सुप। यस्तो मिठो हुन्छ कि साथी हो, तपाईहरुले कसरी बनाउनुहुन्छ, जसले जस्तो जस्तो तरिकाबाट बनाए पनि आज लोकल कुखुराको मासुको सुप यसरी बनाएर खानुस्, यस्तो मिठो हुन्छ हैन। यो चाहिँ भाले रेडी भइसक्यो। अब यस्तो मैले चाहिँ प्रत्यक्ष मेरै आँखाले काटेको देख्यो भने म चाहिँ खान सक्दैन है साथी हो, किनकि म मेरो अगाडि कसैले काटमाट गरेको प्रत्यक्ष देख्दा खान चाहिँ सक्दैन। त्यही भएर मैले देख्नेरी कहिले पनि काट्दैन, घरको फ्यामिलीले पनि। यत्तिकोबाट चाहिँ सक्छु म है। लोकल मासु भनेको हेर्नु न कस्तो फ्रेस के, यो चाहिँ गाउँको प्योर लोकल कुखुरा भालेको मासु हो। यो चाहिँ बहिनीको लागि ल्याएको। कसले भने जस्तै सुत्केरीको निहुँ पारी टाउको हामीले खायो भने जस्तै सुत्केरीले चाहिँ साँप्राको मासु राम्रो राम्रो हैन, हामीलाई चाहिँ यो पखेटा सखेटा खुट्टा सुट्टा हामी चाहिँ सुप बनाएर खान लागेको के साथी हो, किनभने यो चाहिँ गाउँको हो नि त, एकदम राम्रो के, यताको जस्तो होइन। मासु हेर्नु न, खसीकै मासु जस्तो छ कि फल मासु चाहिँ। अनि मेरो चाहिँ एकदम बेस्ट पनि हो कि साथी हो। हजुरहरू को कोलाई मनपर्छ, मनपर्नेले हेरिदिनुस्, मन नपर्नेले हेर्नै पर्छ भन्ने पनि छैन। देश विदेशमा जति पनि दुःख गरिरहनु भएको छ मेरो भाइ बहिनी दिदी बहिनी सोल्टा सोल्टिनीहरूको लागि पनि हैन। मेरो भाइले चाहिँ अचानोमा काटेर मासु पनि छुटाइसक्यो कि लगभग। यो म चाहिँ पकाउनको लागि रेडी, प्याज, खोर्सानी, धनियाँ, टमाटर सब रेडी गरिसक्यो तरकारी बनाउनको लागि। तेजपत्ता अब कुकरमा बनाउन लागेको, किनभने छिप्पिएको भाले हो नि त। मैले कुकर बसालिसक्यो। तेल पाकेपछि मेथी फुर्काउने हैन। मेथी चाहिँ डढाउनु हुँदैन के साथी हो, डढ्यो भने तरकारी अलिक तितो हुन्छ के। अनि काटेर राखेको खोर्सानी र प्याजलाई पनि यसमा एड गर्यो। अब यसमा रातो रातो भएपछि यो लसुन अदुवालाई पनि यसमा एड गरिदिने के साथी हो। सकेसम्म पहिल्यै यसरी तेलमा फ्राई गर्यो भने चाहिँ तरकारीको टेस्ट एकदम मिठो हुन्छ। यदि हजुरहरूले यसरी बनाएको छैन भने एकचोटि ट्राई गरेर बनाउनुहोस् त, कस्तो हुन्छ हजुरहरूलाई। अनि तेजपत्ता पनि यसमै राखेर मजाले फ्राई गर्ने अनि यो मासुलाई यसमा एड गरिदिने। यता चाहिँ अचारको लागि टिमुर र टिमुरको अचार बनाउनलाई प्याज र खोर्सानी पोलिरहेको छ। अब यसमा मासु एड गरिदिने। प्याज रातो रातो भइसक्यो अनि मजाले फ्राई गर्ने। तर यस्तो हो साथी हो, हुन त पकाउने हो, भोक लागेपछि जस्तोसँग पनि मिठो हुन्छ, नुन लागे भइगयो नि भन्छ नि, तर त्यस्तो चाहिँ होइन ल साथी हो। मासु खानेकुरा आफूसँग जे छ त्योलाई राम्रोसँग म्यानेजमेन्ट गरेर पकायो भने मिठो हुन्छ। यता अचारको लागि टिमुर, खोर्सानी, नुन रेडी गरिसक्यो। मासु मजाले फ्राई गरिसकेपछि अब बेसार मसला राखेर फेरि एकचोटि मजाले फ्राई गर्ने के साथी हो, टमाटर राखेर। यस्तो मिठो हुन्छ कि लोकल कुखुराको मासुको सुप। आज चाहिँ हामी ढेँडोसँग खान लागेको के मजाले सबैजना, तिन चारजना, मेरो आमा, म, अब मेरो भाइ, हामी सबैजना चाहिँ मजाले कुकरमा दुई तिनवटा सिटी बजाएर ग्रेभी हैन। यता चाहिँ टिमुर र टमाटरको अचार पनि रेडी भइसक्यो, लगभग भने पनि भइगयो, पिस्दैछ। अब यता टमाटर राखेर पनि मासु मजाले फ्राई गरिसक्यो। एकछिन छोप्दै फ्राई गर्दै गर्ने के। त्यसपछि चाहिँ अब लगभग मासु पाकिसक्यो। यसमा सुप राखेर कुकरको ढक्कन लगाइदिने अनि दुई तिनवटा सिटी बजाइदिने कि यति मिठो टेस्ट हुन्छ कि हैन, यस्तो मिठो बास्ना आएको छ। सिटी पनि बजिरहेछ। यता तरकारीको टमाटरको अचार पनि रेडी भयो, मासु पनि रेडी भइसक्यो। अब यसमा धनियाँ राख्ने थोरै। यस्तो मिठो बास्ना आएको छ कि साथी हो, के गर्नु, मोबाइलबाट हजुरहरूलाई दिन मिलेको भए। यस्तो तातो तातो हैन, ढेँडो पनि पाकिसक्यो। लगभग अब खानाको लागि सबै राई चिजहरू रेडी भइसक्यो। ल ल है साथी हो, जाडोमा यस्तो मिठो हुन्छ कि मलाई पाङ्रा चाहिँ कस्तो मनपर्छ कि भालेको। यस्तो हेर्नु न, ओ my God. ल, को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हैन, सबैजनाले इन्जोय गर्नुहोस्। जिन्दगी केही पनि छैन साथी हो, कसले के भन्छ त्यस्तो केही नसोच्नु, पहिला आफ्नो खुसी हेर्नुहोस्। अनि मेरो आमा खाँदै हुनुहुन्छ। Thank you so much, जो जताबाट पनि भिडियो हेरिरहनु भएको छ मेरो भिडियो, सबैजनालाई thank you.